नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी प्रश्न गर्ने र अंग्रेजीमा कसरी जवाफ दिने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लास 14 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 13 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। तपाईले त्यसमा गएर विभिन्न कुरासँग सम्बन्धित रहेर तपाईँ कसरी अंग्रेजीमा क्वेसन गर्ने र कसरी आन्सर दिने भन्ने कुराहरू सिक्नुहुनेछ। आजको क्लास 14 मा पनि हामी स्कुल र विद्यालयसँग सम्बन्धित रहेर हामी अंग्रेजीमा प्रश्न गर्न सिक्नेछौँ र अंग्रेजीमा जवाफ दिन सिक्नेछौँ। यो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिल नगरिकन सुरुवात गरौँ। Let's get started. के तपाईँ विद्यालय जानुहुन्छ भनेर प्रश्न गर्नु पर्यो इङ्ग्लिसमा। अब कसरी प्रश्न गर्ने त भन्दाखेरि do you go to school? Do you go to school? हो, म हरेक दिन विद्यालय जान्छु भनेर जवाफ दिनु पर्यो भने कसरी भन्ने त भन्दाखेरि yes, I go to school every day. Yes, I go to school every day. So कतिपय क्वेसनहरू चाहिँ रिपिट हुन सक्छन्। जति धेरै रिपिट भएर तपाईँले सुन्नुहुन्छ, सिक्नुहुन्छ, त्यति नै तपाईँलाई भोलिको दिनमा प्रश्न गर्न सजिलो हुन्छ है त। तपाईँको विद्यालयको नाम के हो भनेर सोध्नु पर्यो। तपाईँको विद्यालयको नाम के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is the name of your school? What is the name of your school? मेरो विद्यालयको नाम न्यू एकाडेमी स्कुल हो भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि the name of my school is New Academy School. The name of my school is New Academy School भनेर आन्सर दिन सकिन्छ। तपाईँ कुन कक्षामा पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कुन कक्षामा पढ्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि which class do you read in? Which class do you read in? म 8 कक्षामा पढ्छु भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि I read in class 8 अथवा म 10 कक्षामा पढ्छु भन्यो भने I read in class 10 भनेर जवाफ दिन सकिन्छ। तपाईँको कक्षाको शिक्षक को हुनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँको कक्षाको शिक्षक को हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि who is your class teacher? Who is your class teacher? मेरो कक्षाको शिक्षक श्री शर्मा हुनुहुन्छ भनेर जवाफ दिनु पर्यो भने my class teacher is Mister Sharma. My class teacher is Mister Sharma भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई शिक्षकहरू मन पर्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँलाई शिक्षकहरू मन पर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like your teachers? Do you like your teachers? के तपाईँलाई शिक्षक मनपर्छ? हो, मलाई धेरै मनपर्छ भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त इङ्ग्लिसमा त भन्दाखेरि yes, I like my teachers very much. Yes, I like my teachers very much भनेर भन्न सकिन्छ है त। तपाईँको मनपर्ने विषय के हो भनेर सोध्नु पर्यो। तपाईँको मनपर्ने विषय के हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your favourite subject? What is your favourite subject? मेरो मनपर्ने विषय अंग्रेजी हो भनेर जवाफ दिनु पर्यो भने my favourite subject is English अथवा मेरो मनपर्ने विषय नेपाली हो भनेर जवाफ दिनु पर्यो भने my favourite subject is Nepali भनेर आन्सर दिन सकिन्छ। के तपाईँ गणित पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ गणित पढ्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you study mathematics? Do you study mathematics? हो, म गणित पढ्छु भनेर जवाफ दिनु पर्यो भने yes, I study mathematics. Yes, I study mathematics भनेर आन्सर दिन सकिन्छ। तपाईँको प्रधानाध्यापक को हुन् अथवा को हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि who is your head teacher? Who is your head teacher? तपाईँको प्रधानाध्यापक को हुनुहुन्छ? मेरो प्रधानाध्यापक श्री थापा हुनुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? My head teacher is Mister Thapa.
My head teacher is Mister Thapa भनेर आन्सर दिन सकिन्छ। तपाईको कक्षामा कति विद्यार्थी छन् भनेर सोध्नु पर्यो। तपाईको कक्षामा कति विद्यार्थी छन् भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how many students are in your class? How many students are in your class? हाम्रो कक्षामा 30 जना विद्यार्थी छन् भनेर जवाफ दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि there are 30 students in my class. There are 30 students in my class भनेर आन्सर दिन सकिन्छ। के तपाईँ विद्यालयको पोसाक लगाउनुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ विद्यालयको पोसाक लगाउनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you wear school uniform? Do you wear school uniform? हो, म विद्यालयको पोसाक लगाउँछु भनेर जवाफ दिनु पर्यो भने yes, I wear school uniform. Yes, I wear school uniform भनेर आन्सर दिन सकिन्छ। तपाईको विद्यालयको पोसाक कुन रङको छ भनेर सोध्नु पर्यो। तपाईको विद्यालयको पोसाक कुन रङको छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what color is your school uniform? What color is your school uniform? मेरो विद्यालयको पोसाक निलो र सेतो छ भनेर जवाफ दिनु पर्यो भने my school uniform is blue and white भनेर जवाफ दिन सकिन्छ। My school uniform is blue and white. के तपाईँ विद्यालयमा खेल्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ विद्यालयमा खेल्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you play in school? Do you play in school? हो, म विद्यालयमा फुटबल खेल्छु भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने? Yes, I play football in school अथवा I play cricket in school, I play volleyball in school भनेर आन्सर दिन सकिन्छ। के तपाईँ पुस्तकालयमा पढ्नुहुन्छ? के तपाईँ पुस्तकालयमा पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त? Do you read in the library? Do you read in the library? हो, म पुस्तकालयमा किताब पढ्छु भनेर आन्सर दिनु पर्यो भने yes, I read books in the library. Yes, I read books in the library भनेर जवाफ दिन सकिन्छ। तपाईको विद्यालय घरबाट कति टाढा छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने? How far is your school from your home? How far is your school from your home? मेरो विद्यालय घरबाट 1 किलोमिटर टाढा छ भनेर जवाफ दिनु पर्यो भने my school is 1 kilometer far from my home. My school is 1 kilometer far from my home भनेर आन्सर दिन सकिन्छ। के तपाईँ विद्यालय बसमा जानुहुन्छ? के तपाईँ विद्यालय बसमा जानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you go to school by bus? Do you go to school by bus? हो, म विद्यालय बसमा जान्छु भनेर भन्नु पर्यो भने yes, I go to school by bus. Yes, I go to school by bus. हो, म विद्यालय बसमा जान्छु भनेर जवाफ दिन सकिन्छ। के तपाईलाई अंग्रेजी पढ्न मनपर्छ भनेर सोध्नु पर्यो। Do you like to read English? Do you like to read English? हो, मलाई मनपर्छ भनेर भन्नु पर्यो भने yes, I like to read English. Yes, I like to read English भनेर भन्ने है त। तपाईले केले लेख्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ केले लेख्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you write with? What do you write with? म कलमले लेख्छु भनेर भन्नु पर्यो भने I write with a pen. I write with a pen भनेर भन्ने है त। के तपाईँ विद्यालयमा चित्र कोर्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ विद्यालयमा चित्र कोर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you draw pictures in school? Do you draw pictures in school? हो, म चित्रकला कक्षामा चित्र कोर्छु भनेर आन्सर दिनु पर्यो भने yes, I draw pictures in drawing class. Yes, I draw pictures in drawing class भनेर आन्सर दिन सकिन्छ।
के तपाईँ दैनिक गृह कार्य गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you do homework daily? Do you do homework daily? हो, म दैनिक गृह कार्य गर्छु भनेर भन्नु पर्यो भने yes, I do my homework daily भनेर आन्सर दिन सकिन्छ। Yes, I do my homework daily भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई विद्यालय मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you love your school? Do you love your school? हो, मलाई धेरै मनपर्छ भनेर भन्नु पर्यो भने yes, I love my school very much. Yes, I love my school very much भनेर आन्सर दिने है त। के तपाईँको विद्यालयमा खेल मैदान छ भनेर सोध्नु पर्यो। के तपाईँको विद्यालयमा खेल मैदान छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you have a playground in your school? Do you have a playground in your school? हो, हाम्रोमा ठुलो खेल मैदान छ भनेर भन्नु पर्यो भने yes, we have a big playground. Yes, we have a big playground भनेर आन्सर दिन सकिन्छ। के तपाईँको विद्यालयमा परीक्षा हुन्छ भनेर सोध्नु पर्यो। के तपाईँको विद्यालयमा परीक्षा हुन्छ भनेर सोध्नु पर्यो भने do you have exams in school? Do you have exam in school? हो, वर्षमा दुई पटक हुन्छ भनेर जवाफ दिनु पर्यो भने yes, we have exams twice a year. Yes, we have exam twice a year भनेर आन्सर दिन सकिन्छ। के तपाईँ विद्यालयका कार्यक्रममा सहभागी हुनुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you take part in school programs? Do you take part in school programs? हो, म सहभागी हुन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I take part in school programs. Yes, I take part in school programs भनेर आन्सर दिन सकिन्छ। के तपाईँ विज्ञान पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ विज्ञान पढ्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you read science? Do you read science? हो, म विज्ञान पढ्छु भनेर आन्सर दिनु पर्यो भने yes, I read science. Yes, I read science भनेर भन्ने है त। तपाईँ विद्यालयबाट के सिक्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ विद्यालयबाट के सिक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि इङ्ग्लिसमा what do you learn from school? What do you learn from school? म विद्यालयबाट ज्ञान र अनुशासन सिक्छु भनेर जवाफ दिनु पर्यो भने I learn knowledge and discipline from school. I learn knowledge and discipline from school भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.